आयुष सिंह ठकुरीको श्रीमती एलिजा जमालीलाई चाहिँ नेपाल प्रहरीले निगरानीमा राखेको छ भनेर हामीले जताततै न्युजहरू देख्दै आइरहेको छौँ। तर यो चाहिँ के कुरासँग पुष्टि हुन्छ र कसरी चाहिँ यस्तो न्युजहरू बनिरहेको छ, के यो सत्य हो या होइन, आजको भिडियोमा हामी सम्पूर्ण चर्चा गर्ने नै छौँ। तर त्योभन्दा अगाडि एकपल्ट भिडियोलाई हेरौँ।
प्रहरीको निगरानीमा परिन् टिकटकर आयुषसिंह ठकुरीकी पत्नी एलिजे। टिकटकबाटै विवाह गरेका आयुषसिंह ठकुरीकी पत्नी एलिजेलाई प्रहरीले निगरानीमा राखेको छ। एलिजेको नेपाल बसाई शङ्कास्पद देखिएको हो। टिकटकर आयुषसिंह ठकुरीसँग विवाह गरेर नेपाल बस्दै आएकी एलिजे हाल प्रहरीको निगरानीमा छिन्।
सो यो न्युज हेरिराख्दा चाहिँ अब यो न्युज छोटो छ, तर यो न्युजमा चाहिँ के भनिएको छ भने जस्तै नेपालमा पाकिस्तान र राजदूतावास छ होइन, पाकिस्तान मात्रै नभएर इन्डियाको पनि छ, अब सबै कन्ट्रीमा हुन्छ। जस्तै फरेन कन्ट्रीमा पनि नेपाल राजदूतावासहरू धेरै हुन्छ। अनि राजदूतावास के को लागि हुन्छ भने त्यहाँको जुन व्यक्ति चाहिँ त्यो कन्ट्रीमा स्टे भई बसिरहेछ उसलाई चाहिँ केही गाह्रो अप्ठ्यारो अथवा आफ्नो देशको बारेमा अथवा केही असहज फिल भयो भने त्यहाँ गएर बुझ्नको लागि एउटा राजदूतावास राखिदिएको हुन्छ। विश्वलाई हेर्ने भने राजदूतावासमा सबैभन्दा बेसी धाउने भनेको नेपाली नै हुन्छ, किनभने नेपाली अत्याधिक मात्रामा बाहिर बसिरहेका छन्। सो राजदूतावास जाने र आउने क्रममा जुन भइरहेको हुन्छ व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूलाई शङ्कास्पद तरिकाले कुनै पनि हालतमा त्यो राष्ट्रको कानुनले हेर्दै हेर्दैन। किन भन्दाखेरि राजदूतावास भनेको कुनै पनि कुराको समस्या परेको कारणले अथवा केहीसँग रिलेटेड हुँदा त्यहाँका व्यक्तिहरू चाहिँ आफ्नो देश आफ्नो राजदूतावासमा जाने गर्दछ। सो भर्खरै भएको न्युजमा चाहिँ के भएको थियो भने जस्तै एलिजा जमाली अहिले आयुष सिंह ठकुरीसँग विवाहित भएर नेपालमा बसिरहेको छन् र बसिरहेको कारणले गर्दाखेरि भर्खरै अगस्त 14 चाहिँ इन्डिपेन्डेन्स डे चाहिँ पाकिस्तानको मनाइएको थियो। जस्तै योभन्दा सुरुमा केही वर्ष अगाडि चाहिँ इन्डिया चाहिँ ग्रेटर इन्डिया हुँदाखेरि चाहिँ त्यो ग्रेटर इन्डियालाई टुक्राएर पाकिस्तान र इन्डियामा छुट्याइएको थियो र छुट्याउँदाखेरि इन्डिपेन्डेन्स डे चाहिँ अगस्त 14 पाकिस्तानले मनाउँछ भने 15मा चाहिँ इन्डियाले मनाउँछ। सो इन्डिपेन्डेन्स डेको दिन ऊ नेपालमा भएको कारणले गर्दा चाहिँ आफ्नो राजदूतावासमा गएकी थिइन्। सो यो न्युज हेर्दाखेरि अहिले जति पनि हामीले न्युज कर्मीहरू देखिरहेको छौँ, मलाई चाहिँ जहाँसम्म लाग्छ यति तरिकाले यस्तो तरिकाले निज तरिकाले चाहिँ गिर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि कि त पैसामा बिकेको हुनुपर्छ कि त डलरको लागि जे पिटी जे पाए त्यही जुन समाचारहरू चाहिँ अहिले हामीले विभिन्न सोसल प्लेटफर्ममा देखिरहेको छौँ, यसले चाहिँ एकदमै ज्यादा नेगेटिभिटी फैलाइरहेको छ र त्यहाँ त्यो देशका वासीहरूलाई यो देशमा बस्नको लागि असहज फिल भइरहेको छ। भोलि यस्तो तरिकाले गर्दाखेरि हाम्रो नेपाली जति पनि मानिसहरू बाहिर बसिरहनु भएको छ उहाँलाई पनि आफ्नो राजदूतावासमा जानको लागि अप्ठ्यारो पर्न सक्ने हुन गर्दछ। किन भन्दाखेरि जस्तै अहिले यहाँनिर के भनिएको छ भने प्रहरीको नियन्त्रणमा चाहिँ कसरी रहेको छ, के आधार केही पनि छैन, तर त्यत्तिकै राजदूतावास गए जाने आउने क्रम भएको कारणले गर्दा चाहिँ प्रहरीको निगरानीमा छ। सो त्यो देशको व्यक्ति हाम्रो देशमा बसिरहेछ भने ऊ राजदूतावास नगएर, पाकिस्तानको राजदूतावास नगएर ऊ कहाँ जाने त? यहाँदेखि डाइरेक्ट प्लेनमा पाकिस्तानै जाने कुरा त भएन। र इन्डिपेन्डेन्स डे भएको दिन उसले आफ्नो त्यो स्वतन्त्र दिवस मनाउनको लागि त्यहाँ गयो भने त्यसलाई निगरानीमा कसरी राख्न सकिन्छ? यो एकदमै झुट अनि फेक न्युज हो। सो यो न्युजको बारेमा पनि आयुष सिंह ठकुरीले रिप्लाई त दिएको छन् र यसको बारेमा सोधपुछ पनि गरेका छन्। हामी एकपल्ट त्यसलाई पनि विचारेर हेरौँ।
भने हजुरले जसको न्युज हाल्नुभयो अल्झेको, उसको हस्बेन्ड बोलेको म।
के न्युज त? म पनि बाहिर थिएँ भाइ, भर्खरै आएको, मलाई थाहै छैन।
त्यही त हजुरले यो के हो यस्तो त यार, पाकिस्तानको त्यो उसलाई अब निगरानी रे यो त्यो हजुरलाई कसले भन्यो यो अनावश्यक कुराहरू? मान्छेको मेन्टल टच हटाएर पनि के गर्नुहुन्छ त ल भन्नुहोस् त, यो हालेको चाहिँ किन?
हटाइदिइसक्यो मैले। खै मलाई थाहै छैन, म भर्खर आउँदैछु भन्दैछु, म विदेशमा थिएँ म।
अनि हजुर विदेशमा होइन, हजुरको होइन रे, यो न्युज त हजुरै चलाउनु हुँदैछ त।
हो, मेरो हो, मेरो हो भाइ, मेरो हो।
अनि यस्तै मान्छेलाई मेन्टल टर्चर हुन्छ, मान्छेलाई यता के रोग भइरहेको हुन्छ, नहाले भयो भने यता मान्छेले के के कुरा गर्छ हजुर थाहा छ?
हटाइदिन्छु भनेर बाबु त हटाएको भनिन्छ नि मैले। अब मैले हटाइदिइसकेँ, सबै हटाइदिइसकेँ त्यो।
अनि हाल्नु चाहिँ किन त हटाउनु भए? सत्य हाल्नुहोस् न ल, सत्यको रिसर्च गरेर हाल्नुहोस् त ल।
ल ल, अब हाल्छ नि भाइ, अब हाल्छ नि, म थिएन भन्दैछु त भाइ। अब त्यसो त अब म थिइनँ त, मैले हटाइदिएँ।
यो अनावश्यक चिजहरू हालेर दुनियाँले यता हामीलाई यत्तिकै त यता खेदो खन्न हुन्छ, त्यही माथि यस्तो अनावश्यक कुराहरू हालेर गर्नुहुन्छ?
अब मैले हटाएको के हाल्छ नि, भोलि खण्डन लेखिदिउँला नि, के छ त भाइ।
हजुर रिसर्च गरेर लेख्नुहोस् न त, के पाकिस्तान उसको इन्डिपेन्डेन्ट डेमा पाकिस्तान एम्बेसी गएर ए
ल ल म बाहिर थिएँ भन्दैछु त भाइ, म 2 महिना बाहिर थिएँ कि भर्खर आज मात्रै आउँदैछु।
ल भोलिको दिन त म पनि हजुरको जे पाए त्यही लेखेर यताउति गरेर म पनि बाहिर थिएँ भनेर भन्नुहुन्छ।
ओ भोलि त्यो नखोज्नुहोस् भाइ, मैले सरी
न्यु खोजेको होइन दाइ, यता मेरो बुढीको मेन्टल हेल्थ हजुर थाहा छ?
मैले भर्खर मैले भाइ मैले भने त म भर्खर आउँदैछु नेपालमा, त्यस्तो नगर, मलाई हटाइदिइसकेँ न्युज मैले।
अनावश्यक अनावश्यक कुराहरू यार जहिले पनि रिसर्च गर्नुहोस् न दाइ यार, रिसर्च गर्नुहोस् न। हजुरसँग त छ त यत्रो न्युज चलाउनु मान्छेहरू यार।
ल ल भाइ, ठिक छ, भइहाल्यो, हुन्छ भाइ। ल।
सो हामीले अहिले भर्खरै हेऱ्यौँ होइन, जसरी चाहिँ अब आयुषले आफ्नो श्रीमतीको बारेमा नाना थरी चाहिँ न्युजहरू देखेपछि जुन समाचारकर्मी छ उसलाई चाहिँ यसरी चाहिँ खोजतलासी गर्दाखेरि चाहिँ यो भिडियो आएको थियो, जुन चाहिँ उनीहरूको भ्लगमा पनि हामीले देख्न सक्छौँ। इन्डिपेन्डेन्ट डेको दिन चाहिँ जसरी चाहिँ उसले चाहिँ आफ्नो राजदूतावासमा गएको बेला समाचारकर्मीहरूले जेपिटी एउटा डलरको लागि होस् या कुनै पनि पैसामा बिकेर होस्, जुन निज तरिकाले गिरेर यसरी भिडियो बनाइएको छ, यसले चाहिँ यो जुन आयुष सिंह ठकुरीको पत्नी एलिजा जमाली छ उसको चाहिँ आत्मसम्मानप्रति कतिको आँच पुर्याउँछ भन्ने हुन्छ। यानि कि कुनै बाहिरको व्यक्ति हाम्रो देशमा बसिरहेको छ तर र ती व्यक्तिको फेक न्युजहरू बनाइन्छ अथवा नराम्रो नराम्रो न्युजहरू जे पाइ त्यही एउटा न्युज तरिकाले बनाइन्छ भने त्यो व्यक्तिलाई चाहिँ यहाँनिर अर्काको देशमा बस्न कतिको सेफ हुन्छ भन्ने नै हुन्छ। र योसँग सम्बन्धित कानुनी रूपमा लिगल रूपमा कुनै पनि त्यस्तो केही पनि नभएको कारणले समाचारकर्मीले कुन आधारमा चाहिँ यसरी न्युज फेक न्युजहरू बनाइरहेको छ, यो चाहिँ हाम्रै मात्रै देशमा हुने हो या अन्य देशमा पनि हुन्छ। जस्तै यहाँनिर रिसर्च गरेर मात्रै भिडियो बनाउनु पर्थ्यो भनेर जुन आयुष सिंह ठकुरीले भन्नुभएको छ, बिना रिसर्च भिडियो बनाएर चाहिँ युट्युबमा समाचारकर्मीले अपलोड गर्न मिल्छ या मिल्दैन, त्यो कानुन विपरीत हो या होइन, त्यो पनि हामीले जान्नुपर्ने हुन्छ। र त्यसको लागि के के सजायहरू छ कानुनमा छ छैन, त्यो पनि राम्रो तरिकाले खोजानिदा गरेर चाहिँ त्यो कुरालाई पनि हामीले यहाँनिर ल्याउनु पर्ने हुन्छ। सो कुनै पनि न्युज जस्तै नेपालमा अहिले विभिन्न घटनाहरू घटिरहेछ, ती सम्बन्धीको भिडियोहरू ती सम्बन्धी चाहिँ समाचारकर्मीले नबोल्ने, तर एउटा नभएको कुरालाई एउटा डलरको लागि एउटा कुनै पनि एउटा सामान्य कुरालाई चाहिँ ठुलो बनाएर नभएको कुरालाई चाहिँ भिडियो मार्फत प्रस्तुत गरिन्छ भने त्यो कतिको चाहिँ राम्रो कुरा हो भन्ने नै हुन्छ। सो यो भिडियो हामीले हेरिरहँदा योभन्दा अगाडि पनि एउटा समाचारकर्मीसँग यस्तै लफडा भएको थियो कि आयुष सिंह ठकुरी चाहिँ को बिहेको बारेमा अनि उसले कमाएको सम्पत्तिहरूको बारेमा पनि बनाएको थियो। सो नेगेटिभिटी फैलाउनको लागि भनेको र पोजिटिभिटी फैलाउनको लागि भनेको सबैभन्दा सुरुमा भनेको जति पनि प्लेटफर्महरू हुन्छ त्यसमा काम गर्ने व्यक्तिहरू इन्फ्लुएन्सरकै सबैभन्दा ठुलो हात हुन्छ। तर इन्फ्लुएन्सरले जे पोस्ट गर्छ मानिसले अडियन्सले हेरेर त्यसलाई नै रियालिटी मान्ने गर्दछन्। सो पोस्ट गर्दाखेरि अथवा कुनै पनि भिडियोहरू अपलोड गर्दाखेरि बिना रिसर्च जेपिटी भिडियोहरू बनाएर यदि हालिन्छ भने त्यस भिडियोहरू मार्फत पनि कानुनबाट कारवाही हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। सो आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कि यो भिडियोहरू यस्ता भिडियोहरू फेक न्युजहरू बनाउनु कतिको उपयुक्त हुन सक्दछ, यसले चाहिँ मानिसको आत्मसम्मानप्रति कतिको आँच पुर्याउन सक्दछ, यस्ता जति पनि हाम्रो नेपालमा भएका युट्युबहरू छन्, समाचारकर्मीहरू छन्, उनीहरूलाई तपाईँ कस्तो सुझाव सल्लाह दिन चाहनुहुन्छ कमेन्ट मार्फत आफ्नो सुझाव सल्लाह लेख्न नभुल्नुहोला। भिडियोलाई लाइक गरेर एकदमै ज्यादा सेयर गर्नुहोला र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि ट्रेन्डिङ सम्बन्धी हामी यस्तो भिडियोहरू लिएर आइ नै रहेको हुन्छौँ। भिडियोको अन्तिमसम्म रहिदिनु भएकोमा धन्यवाद। फेरि भेटौँला, बाई बाई।